सुकुमबासीको मुकुण्डोमा हुकुमबासीको रजगज, थापाथलीको बस्ती कसरी बन्यो हुनेखानेको कब्जा केन्द्र? काठमाडौँको थापाथली स्थित बागमती किनारको सुकुम्बासी बस्ती यतिबेला फेरि युद्ध मैदान जस्तै तनावग्रस्त छ। एकातिर सरकार र काठमाडौँ महानगरपालिकाको डोजर चलाउने दृढ निश्चय, अर्कोतिर मर्न तयार छौँ तर ठाउँ छोड्दैनौँ भन्ने सुकुम्बासीको नारा। तर यो आन्दोलन र क्रन्दनको पछिल्लोतिर एउटा यस्तो विद्रूप ऐना लुकेको छ जसले गरिबीको परिभाषालाई मात्र गिज्याइरहेको छैन, राज्यको सम्पत्तिमाथि कसरी सङ्गठित लुट भइरहेको छ भन्ने तथ्य उजागर गर्छ। प्रधानमन्त्री तथा गृहमन्त्रीको समेत जिम्मेवारीमा रहेका बालेन्द्र शाह बालेनले आइतबारसम्म बस्ती खाली गर्न दिएको अल्टिमेटमले सुकुम्बासी बस्तीमा नयाँ कम्पन पैदा गरेको छ। तर यो कम्पन वास्तविक भूमिहीनको पीडाभन्दा बढी जमिनदार सुकुम्बासीहरूको स्वार्थ रक्षाको छटपटी हो भन्ने तथ्याङ्कले पुष्टि गर्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले गरेको पछिल्लो अध्ययनले थापाथलीको सुकुम्बासी परिचयमाथि नै गम्भीर प्रश्न उठाइदिएको छ। विवरण अनुसार त्यसमा बस्ने 90% भन्दा बढी व्यक्तिको अन्यन्त्र जग्गा जमिन रहेको भेटिएको छ। सुकुम्बासी हुनुको अर्थ बस्ने बास र गरिखाने जमिन नभएको व्यक्ति हुनुपर्नेमा यहाँ त 20-25 रोपनीका मालिकहरू नै सुकुम्बासीको झन्डा बोकेर सडकमा उत्रिरहेका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार सबैभन्दा अचम्मको नाम हो दिनेश मान श्रेष्ठ। काभ्रेको पाँचखाल स्थायी घर भएका श्रेष्ठको नाममा धनकुटा, मकवानपुर र अन्य ठाउँ गरी झन्डै 25 रोपनी जग्गा छ। विवरणहरूले उनलाई सुकुम्बासी होइन, जग्गाको कारोबार गर्ने रियल इस्टेट एजेन्टका रूपमा चित्रण गर्छन्। तर उनी काठमाडौँको मुटु सरकारी जग्गा ओगटेर सुकुम्बासीको बिल्ला भिर्न सफल छन्। यस्तै अर्का पात्र हुन् चन्द्रबहादुर योन्जन। सिन्धुली र काठमाडौँको इचागु नारायणमा गरी उनको नाममा झन्डै 23 रोपनी जग्गा छ। लमजुङका पदमबहादुर खड्कासँग 21 रोपनीभन्दा बढी जग्गा छ भने ललितपुरमा गरी रूपमुनि ढुङ्गानाको नाममा 20 रोपनीभन्दा बढी जग्गा फेला परेको छ। यो तथ्याङ्कले के देखाउँछ भने थापाथलीको सुकुम्बासी बस्ती विपन्नको आश्रय स्थल भन्दा पनि हुने खानेको कब्जा केन्द्र बनेको छ। भूमि सम्बन्धी ऐन 2021 र राष्ट्रिय भूमि आयोगको कार्यविधिले स्पष्ट रूपमा भनेको छ, नदी किनार, सडकको राइट अफ वे, वन क्षेत्र र जोखिमयुक्त स्थानमा सुकुम्बासीका नाममा जग्गा वितरण गर्न मिल्दैन। थापाथलीको यो क्षेत्र बागमती किनारको मापदण्डभित्र पर्छ। कानुनतया यो क्षेत्र खाली हुनैपर्छ। तर समस्या कहाँ छ भने वास्तविक सुकुम्बासीको पहिचान गर्ने संयन्त्रलाई राजनीतिक दलहरूले आफ्नो भोट बैंक बनाउने प्रयोग गरे। 2078को सर्वेक्षणमा 238 जना देखिएकोमा 2081सम्म आइपुग्दा यो सङ्ख्या 391 पुग्यो। जति जति जग्गाको लागत सङ्कलन हुन्छ उति उति सुकुम्बासीको सङ्ख्या बढ्नुले यहाँ भित्रभित्रै नक्कली सुकुम्बासी उत्पादन गर्ने कारखाना त चलिरहेको छैन भन्ने आशंका जन्मिएको छ। सरकारले सुकुम्बासी व्यवस्थापनका लागि केही नगरेको भने होइन। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा 2069 सालमै थापाथलीका सुकुम्बासीलाई सार्न इचागु नारायणमा 14 करोडको लागतमा सुविधा सम्पन्न अपार्टमेन्ट बनाइएको थियो। 233 परिवार बस्न मिल्ने सो भवन 2073 सालमै तयार भयो। तर 10 वर्ष बितिसक्दा पनि त्यहाँ कोही बस्न मानेका छैनन्। अब प्रश्न उठ्छ, बास नै नभएका मानिसहरूलाई सरकारले घर बनाएर दिँदा पनि किन जाँदैनन्? यसको उत्तर प्रष्ट छ। उनीहरूलाई आवास होइन, काठमाडौँको मुटुमा रहेको महँगो सरकारी जग्गा कब्जा गरेर बस्नु छ। इचागु नारायणमा गएपछि उनीहरूको सुकुम्बासी कार्ड सकिन्छ र भविष्यमा सरकारी जग्गा हडप्ने बाटो बन्द हुन्छ। प्राधिकरणले घर मुलीको नागरिकता नम्बरबाट मात्रै खोज्दा 50% भन्दा बढीको जग्गा भेटिएको जनाएको छ। यदि श्रीमती, छोराछोरी र परिवारका अन्य सदस्यको नाममा भएको जग्गा खोतल्ने हो भने यहाँ 5% पनि वास्तविक सुकुम्बासी भेटिने सम्भावना छैन। एकछिन तथ्याङ्क हेरौँ। टेकबहादुर दर्जी 18 रोपनी 6 आना जग्गा, बुधे तामाङ 14 रोपनी 1 आना जग्गा, समर सिंह प्रजा 10 रोपनी 11 आना जग्गा, दिलमाया खत्री केसी 6 रोपनी 3 आना जग्गा। यी त केही प्रतिनिधि नाम मात्रै हुन्। 3 रोपनी, 5 रोपनी र 10 आना जग्गा हुनेहरूको सूची त झन् लामै छ। कोही पहाडमा जमिनदार छन्, कोही तराईमा कट्टाका कट्टा जग्गाका मालिक छन्।
कोहीले त काठमाडौँमै जग्गा बेचबिखन गरेर पनि सुकुम्बासीको टहरामा बसेर राज्यलाई चुनौती दिइरहेका छन्। प्रधानमन्त्री बालेन शाहले लिएको अडान केवल एउटा बस्ती हटाउने खेल मात्रै होइन, यो विधिको शासन स्थापना गर्ने प्रयास पनि हो। नदी किनारलाई स्वच्छ बनाउने र राजधानीको सौन्दर्य फर्काउने यो महाअभियानमा फेक सुकुम्बासीहरू मुख्य बाधक बनेका छन्। राजनीतिक दलहरूले सधैँ सुकुम्बासी आयोग बनाए, तर समस्या समाधान नगर्ने परिपाटीले यी हुकुमबासीहरूको मनोबल बढेको देखिन्छ। ऐनले सहरी क्षेत्रमा 130 वर्गमिटर अर्थात् 4 आनासम्म जग्गा दिने व्यवस्था गरेको छ, तर त्यो व्यवस्था वास्तविक भूमिहीनका लागि हो, जिल्ला जिल्लामा रोपनीका रोपनी जग्गा हुनेहरूका लागि होइन। थापाथलीको यो लडाईँ गरिब र राज्यबीचको लडाईँ होइन, यो त राज्यको स्रोत साधन कब्जा गर्ने गिरोह र कानुन कार्यान्वयन गर्ने निकायबीचको लडाईँ हो। जबसम्म सुकुम्बासीको आवरणमा लुकेका यी जमिनदारहरूलाई कानुनी कटघरामा ल्याएर उनीहरूको वास्तविक सम्पत्ति जफत गरिँदैन, तबसम्म बागमती कहिल्यै सफा हुने छैन र वास्तविक सुकुम्बासीले कहिल्यै न्याय पाउने छैनन्। सरकारले अब एउटै सूत्र लागू गर्नुपर्छ, वास्तविक सुकुम्बासीलाई आवास र जमिनदार सुकुम्बासीलाई जेल वा कडा जरिवाना। आइतबारसम्मको समय सीमा केवल एउटा बस्ती खाली गर्ने दिन मात्रै नभई झुटो विवरण पेश गरेर राज्य लुट्नेहरूको मुकुण्डो उत्तार्ने दिन बन्नुपर्छ।